हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
फिल्मी चेकपोस्ट। चलचित्र आभासको भर्खरै सार्वजनिक अन्तर्पुस्ताको प्रेम दर्शाउने तिम्रो तस्बिर बोलको गीत अहिले चर्चामा छ, जसमा निशा अधिकारी र नायक संयम पुरीको गजबको लभ केमिस्ट्रीलाई फिचरिङ गरिएको छ।
आजकल जीवन जिउने बहाना भो तिम्रो तस्बिर मलाई आजकल जीवन जिउने।
फिल्म आवाजको यस गीतमा प्रकाश नेपालीको संगीत र सन्तोष लामाको आवाज सुन्न सकिन्छ। शब्द सुजन सुवेदीले लेखेका हुन्। गीतको भिडियोलाई गम्भीर विष्टले निर्देशन गरेका हुन्। निशा र संयमसँगै यस फिल्ममा आसमा डीसी र सलोन बस्नेतको पनि मुख्य भूमिका रहेको छ। पौष 25 गतेदेखि प्रदर्शनमा आउने चलचित्र आवाजमा गोविन्द शाही, पवन श्रेष्ठ र दीपक शाहीको लगानी छ। महिनौदेखि रिक्त रहेको चलचित्र विकास बोर्डको सदस्य पदमा फिल्मकर्मी सुरेश दर्पण पोखरेल नियुक्त भएका छन्। नेपाल सरकारको मन्त्री स्तरको 7 गते बसेको बैठकको निर्णय अनुसार सुरेशलाई चलचित्र निर्माण, प्रदर्शन तथा वितरण नियमावली 2057 को नियम 21(1) च बमोजिम बोर्डको सदस्य पदमा नियुक्त गरिएको हो। 2 वर्षको कार्यकालका लागि बोर्डको सदस्य पदमा नियुक्त भएका सुरेशले नेपाली फिल्मको विकास र विस्तारमा आफ्नो भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। ब्लकबस्टर चलचित्र नाइन नभन्नु लको तेस्रो सिक्वेल नाइन नभन्नु ल 3 को सुटिङ सकिएको छ। मुस्कान ढकालको डेब्यू निर्देशन रहेको चलचित्रको 42 दिनमा सुटिङ सकिएको हो। वान टाइम सिनेमा प्रालीको ब्यानरमा विकास आचार्यले निर्माण गरेको चलचित्र नाइन नभन्नु ल 3 मा आर्यन सिग्देल, सञ्चिता लुइटेल, प्रियङ्का कार्की, सुरज सिंह ठकुरी, अनुभव रेग्मी, संयम पुरी, आसमा डीसीको मुख्य भूमिका रहेको छ। त्यस्तै चलचित्रमा निरज बराल, मुकेश ढकाल र गरिमा पन्तको पनि विशेष भूमिका छ। नायिका नम्रता श्रेष्ठ अब पर्दामा मात्र सीमित नभइकन नाटकमा पनि सक्रिय हुने भएकी छिन्। उनले अभिनय गर्न लागेको तेस्रो नाटक यर्माबारे शुक्रबार राजधानीमा आयोजित प्रेस मिटमा जानकारी गराइयो। राजकुमार पुडासैनी, कमलमणि नेपाल, सुम्निमा साम्पाङ, सृजना अधिकारीले पनि यो नाटकमा अभिनय गर्दैछन्। स्पेनी नाटककार फेडरिको गार्सिया लोर्काले लेखेको 80 वर्षपछि विमल सुवेदीले नेपालमा नाटक मञ्चन गर्न लागेका हुन्। वान वर्ल्ड थिएटरले गर्न लागेको नाटक नोभेम्बर 29 देखि डिसेम्बर 21 सम्म थिएटर भिलेजमा मञ्चन हुँदैछ। फिल्मी चेकपोस्ट।
नाच्न त साह्रै राम्रो नाच्नु हुँदो रहेछ त। तपाईँ हो?
मलाई भन्नुभएको?
अँ, दुवैजना।
हजुर, धन्यवाद।
होइन, अब नेपालको राम्रो डान्सर हुनुहुन्छ, नाच्नुहुन्छ त्यो सबैलाई थाहा छ कि। यहाँ बोलाएको चाहिँ किन हो? टेन्सन भइसक्यो, लेट भइसक्यो।
अब बोलाएको त अस्ति नै यसो आउनु बेलामा चेक गर्ने बेलामा आउने होइन। अब हाम्रो हाकिम साहबले चाहिँ यसो भेट्न खोज्नु भयो, अब अलि हरियाली हेर्न खोज्नुहुन्छ नि त, त्यही भएर विशेष
हरियाली किन पहिला सुक्खामा जन्मिनु भएको थियो क्या?
हरियाली।
अँ, अलि सुक्खै सुक्खै हो नि त।
होइन प्लिज अरुणाजी कि जोक नगरौँ, एकदम लेट भइसक्यो। उहाँको पनि केही प्रोग्राम छ अरे, मेरो पनि सुटिङ छ, धेरै टाइम निकालेर आएको। र विशेष त चेकपोस्ट भन्ने बित्तिकै अब हामीलाई पनि अलिकति डर लाग्यो, कलाकारले चेकपोस्टमा जानुपर्छ भन्ने सोचेर आएको। हाकिम साहबलाई प्लिज छिटो बोलाइदिनु प्लिज।
बोलाउनु त बोलाइहाल्छु नि उहाँलाई, मैले खबर गरिसकेको छु, आउँदै हुनुहुन्छ होला। किन आत्तिनु भयो? अनि गायक मान्छे नायक भइदिने, अनि एकछिन यसो बस्यो त के भयो त नि, हिरोनी सँगै आउनु भएको छ के अरे, यसो टाइम पास त भइरह होला नि।
अघिदेखि राम्रो रे,
अनि फिल्म त लागिरहेछ, कस्तो छ त माहौल, कस्तो चलिरहेछ?
के छ भनिदिनु।
राम्रै चलिरहेछ भनौँ, अब सबै हलतिर राम्रै फिडब्याकहरू आइरहेछ। दर्शकहरू चाहिँ गइराख्नु भएको छ फिल्ममा, सबैजनाले राम्रो नै दिइराख्नु, कमेन्ट्स कम्प्लिमेन्ट्सहरू दिइराख्नु भएको छ, जे होस् राम्रै भइरहेछ।
ए हो, त्यसो भए तपाईँ खुसी हुनुहुन्छ तपाईँको काम देखेर?
हजुर एकदमै।
तपाईँको त यो कतिौँ फिल्म हो?
11-12 होला।
बाबा, गायक मान्छे कहाँ नायक बन्न हिँड्ने होला, गीत गाउन छोडेको?
डाला है क्या?
लाग्ने मलाई किन डाहा लाग्नु, अब उहाँहरू जस्तो धेरै आउनुभयो भने चाहिँ अलिक डाहा लाग्छ कि भन्ने हो, त्यही पनि आफ्नो उमेरमा गर्न पाइएन, अब अहिलेको
होइन होइन होइन, यस्तो
हजुर
उमेरकोले गर्न पर्यो नि।
अब यस्तो हुन्छ अरुणाजी, हेर्नुहोस् के भने अब गायक नायक बन्दाखेरि अनौठो सुनिन्छ पनि र कतिलाई अनौठो लाग्ला पनि र अप्ठ्यारो पनि लाग्ला। तर मेरो भनाइ चाहिँ के भने यदि कसैले त्यो गायक होस् वा चाहे सङ्गीतकार होस् वा त नर्मल व्यापारी होस्, जसो यदि कला छ भने उसले काम पाउनुपर्छ र त्यो काम देखाउने मौका पाउनुपर्छ र मौका पाइसके पछाडि मैले जस राम्रो काम गरेको थिएँ होला र साथसाथै प्रोड्युसर डाइरेक्टरको क्यारेक्टरमा सुट भयो होला, प्रोड्युसरले पत्याउनु भयो होला, सो त्यो हिसाबले काम पाइरहेको हो।
प्रोड्युसरले मात्र पत्यायो होला कि दर्शकहरूले त पत्याउनु भएको छैन कि बरु बाबु बोगटीले गीत गाए राम्रो हुन्थ्यो, त्यो गीत त्यो फिल्म त नखेले हुन्थ्यो भन्ने छैनन्।
दर्शक ए बाबा गीत त मैले झन् कति गाइरहेको छु, गीतै त तपाईँको 71 70मा प्रायश्चित निकालेँ, 71मा भर्खर साली हो साली साली बोलको गीत भिडियो बजारमा ल्याएको छु, रेस्पेक्ट एल्बम ल्याइरहेको छु, त्यहाँभन्दा कति निकाल्नु अहिलेको टाइममा।
त्यही पनि अब फिल्म खेलेर टाइम पास गर्नुभन्दा नि यसो कन्सर्टहरूमा यसो गीत गाएर हिँडेको बाबु बोगटी हेर्न चाहन्छ नि दर्शकले।
कन्सर्टमा गएको छैन, अस्ति भर्खर इजरायल गएँ, फेरि हङकङ गएँ, कन्सर्टमै गइरहेको छु नि सबै चाहिँ।
कन्सर्टमा गएको होइन होला, फिल्मको उसमा जानुभयो होला, गफ चाहिँ किन पेलिहाल्नु,
नै होइन होइन मैले
हामीलाई थाहा छैन भनेको होला, खाममा कति हालेर आयो होला। अझ
नै त्यहाँ त त्यहाँ म जान चाहिँ गएँ तर प्रोग्राम पनि गरेर आएँ क्या। सो त्यो हिसाबले म
गएको मौकामा त्यही मौकामा पैसा पनि कमाइहालौँ भन्ने भयो होला।
कमाउनु पऱ्यो नि त। ल आउनुभयो सर।
बाटो।
नमस्कार है अरुणाजी, नमस्कार नमस्कार।
ओहो नमस्कार, के हो आज त पुरै चेन्ज देख्छु
ओ हाकिम साहब
ए हरियाली।
त।
त्यही भएर त लेट भयो नि।
ओहो यति ह्यान्डसम हुनलाई त्यति टाइम लाग्यो
हरियाली भन्दा नि
त्यस्तो ह्यान्डसम देखिएको छु है म,
नाम थाहा छ?
एकदमै।
मन पर्यो मन पर्यो।
ओस्कर, ओस्कर, ओस्कर नाथ सर नमस्कार।
ठिक। अनि बाबुजी, ओहो पार्वतीजी के छ हालखबर?
नमस्ते नमस्ते।
एकदम
हजुर एकदम।
हात मिलाइहालौँ
ती नजिकै त जान
मिलाउनु,
हामी पनि
पर्दैन त, परे बसेर पनि हात त मिलिन्छ के रे?
पर बसेर के त यसरी तन्किने होइन?
फोल्डिङवाला छैन भनिदिनु न,
हजुर त्यही त भने।
के रे?
फोल्डिङवाला छैन हात।
ए म त
सरी है, म अलि लेट भएँ आज, अलिकति बिहानदेखि सन्चो भएन, अलिक टाउको दुखिरहेको जस्तो के के फिल भएर मलाई अल्छी लगाएर ज्वरो आउला जस्तो भएको थियो।
हजुर।
तर यहाँ आएर पार्वतीलाई देखेपछि चाहिँ अलिक फ्रेसै भएँ म।
उहाँ त फेरि यस्तो भएपछि त अलिक फ्रेसै हुनुहुन्छ। अनि त्यो फेरि कालो चस्मा लगाएपछि कालै त देख्नु भएको छैन नि अगाडि बस्नु
होइन होइन, कालो चस्मा किन लगाएको मलाई थाहा पाइसक्यो।
किन?
मान्छे हरियाली हरियाली खोज्ने मान्छे होइन, कालो चस्मा लाने कहाँ हेर्दैछ थाहा पाउँदैन अरे क्या अरू, त्यही भएर चोरको हरेक दाउ हुन्छ भने त यस्तै रहेछ।
अनुभवी भनिहाल्छ।
ए उहाँ त्यसो भए तपाईँ यसमा चाहिँ एकदम पर्फेक्ट भइसक्नुभयो, एकदमै पास हुनु भइसक्यो फर्स्ट।
ए सरी, त्यो त अनुभव। अरे बाबा अनुभव नगरे त कसरी थाहा हुन्छ अनुभव। जो सर राम्रो देखायो, ह्यान्डसम देखाएको छ, वान पिस छ।
अनि राम्रो छ। हुन त अब मान्छे त्यस्तै जेल आयो नि सुहाउने भएर यस्तो भयो
अँ है,
होइन त पार्वती?
होला सायद।
होला कि हो?
बोला न, नलजा बोला, एकदम रमाइलो
हो।
देख्नुभयो?
हुन्छ सर।
अनि अरुणाजी, एउटा कुरो मैले यो अहिले पार्वतीजी र हाम्रो बाबुजीलाई चाहिँ किन बोलाएको त? उहाँको फिल्म त चलिरहेछ त अहिले।
ल हेर हाकिम साहबले चाहिँ उहाँ दुईजनालाई यसो भेट्न पर्यो। अब त्यो फिल्मको चेक गर्ने बेलामा आउने होइन प्रोड्युसर डाइरेक्टर होइन, यो कलाकारहरूले पनि त यसो हिँड्न पर्यो नि है।
ए होइन होइन, हाकिम साहब होइन उहाँ,
कहाँबाट म हाकिम हुनु, भविष्यको हाकिम
फट फट, अघि हाकिम साहब भनेर नमस्ते ठोकियो, ल फिर्ता लिएँ मैले।
फिर्ता फिर्ता। तर उहाँ हाकिम सर नै हुनुहुन्छ, जे पायो त्यही चाहिँ भन्न पाइँदैन के।
तर होइन, अब होइन, मभन्दा अब उमेरले पनि लगभग 30-40 बढी नै हुनुहुन्छ, त्यो हिसाबले ठिकै छ।
राम, त्यसो भए तपाईँ त कति हो, भर्खर 15 पुगेर 16 लाग्नुभयो?
म अहिले म 15 आइसी 15।
आइसी ए
देख्दैछु, आइसी हो कि डलर हो?
युरोमा होला, युरो।
होइन, युरोमा चाहिँ हुनसक्छ।
अनि यता के जाओस् न, अघिदेखि बोल्न खोजिराख्नु भएको छ सर, यता पार्वतीजी हुनुहुन्छ,
साँच्चै अब अस्तिको यो चेकपोस्टमा आउनुभयो भने तपाईँहरू होइन, अब मैले पनि त्यति समय दिन सकिनँ। यो हम जाएगा के हो? यो हम जाएगा भने हिन्दी फिल्म हो कि नेपाली फिल्म हो कि नेवारी फिल्म हो कि तामाङ फिल्म हो?
हम जाएगा चाहिँ एकदम शुद्ध नेपाली फिल्म हो। हम जाएगा भन्ने एउटा क्यारेक्टर जुन चाहिँ दार्जिलिङ सिक्किमतिर चाहिँ जे होस् खलासी या ड्राइभरिङ गर्नुहुन्थ्यो।
ड्राइभर हो दार्जिलिङको।
ड्राइभर हुनुहुन्थ्यो।
अनि उहाँ चाहिँ एकदमै कमेडी, उहाँको गफ के उहाँले बोल्नुभयो भने मान्छेहरू हाँस्ने त्यस्तो एकदम कमेडियन हुनुहुन्थ्यो अरे। अनि यो चाहिँ यो हम जाएगा फिल्म चाहिँ कमेडियन प्लस रोमान्टिक दुइटै मिक्स्ड फिल्म छ। अनि एकदम नेपाली नै हो, सबैजनाले सोध्ने गर्नुहुन्छ।
यसमा कमेडी चाहिँ कसले गर्नुभएको छ त?
कमेडी सिन्स चाहिँ हाम्रो विल्सन विक्रम राई तक्मी बुढा उर्फ तक्मी बुढा भनौँ, उहाँले गर्नुभएको छ।
राईजी। ए
उहाँको पार्टनर चाहिँ मै हो। अनि बाबु दाई।
अनि तपाईँको, ए तपाईँ चाहिँ हाम्रो विल्सनजीको पार्टनर भनेपछि तपाईँको पनि कमेडी रोल
यस, त्यस्तो कमेडी होइन, हल्का फुल्का
कमेडी भन्दा पनि
हल्का फुल्का।
त्यस्तो कमेडी होइन।
हल्का भन्नाले अब कस्तो भने सिचुएसनल कमेडी हुन्छ। अब धेरै दर्शकहरूले त हेरिसक्नु भएको छ, अब यहीँ सबै भनिदियो भने त हलमा किन जाने।
त्यही त,
फिल्मी चेकपोस्ट।
उहाँ त तपाईँको एक नम्बरै भन्यो हो नेपालको डान्सरमा।
है।
होला सायद।
अहिले टेलिभिजन खोल्यो भने तपाईँको गीत नआएको कुनै दिनै कुनै मिनेटै छैन भनौँ न। जुन च्यानल आयो नि पार्वती अनि शङ्कर विशी, है। तपाईँहरूले त एकदमै टिभीमा छाउनु भएको छ। त्यो अब एउटा डान्स गरिरहेको कलाकारलाई तपाईँले कसरी यो हम जाएगा भन्ने फिल्ममा कसले छान्नुभयो, कसरी लिनुभयो?
फर्स्ट चाहिँ मलाई हाम्रो प्रड्युसर साहब भोज गुरुङ दाई, उहाँले नै मलाई चाहिँ यो फिल्मको लागि चाहिँ छनौट गर्नुभएको हो। क्यारेक्टर सुट हुने पार्वती अलिकति मेरो यो फिल्ममा पनि डान्सकै पार्ट छ, अब सबैले भन्नु नहाल्नु, जस्ट डान्सको पार्ट छ यति मात्रै। अनि त्यही भएर मलाई नै सुट हुने जस्तो उहाँलाई भयो होला नि, उहाँले नै मलाई फर्स्ट अफर गर्नुभएको यो फिल्ममा।
ए भनेपछि तपाईँ सेटिस्फाइड हुनुहुन्छ एकदम? त्यो तपाईँको पहिलो फिल्म हो यो?
यस, एकदम सेटिस्फाइड छु। यो मेरो दोस्रो फिल्म हो, पहिला पनि मैले गरेको थिएँ मेरो जीवन साथी, दिवाकर भट्टराई डाइरेक्टर साहबबाट, अनि यो चाहिँ मेरो सेकेन्ड हो।
ए ए रमाइलो भएको छ।
हजुर एकदम।
यता पनि कहाँ उता मात्रै मक्ख परेर बोल, यता पनि सोध्नु न।
छिप्पिया अनुहार के हेर्नु,
अघि मक्ख यता उता खालि पार्वती छ
पार्वती हुँदा हुँदै त्यो छिप्पिया अनुहार बोका जस्तो अनुहार के हेर्नु,
हजुर।
होइन?
भनेपछि अँध्यारोमा चस्मा लाउँदा गाह्रै हुँदो रहेछ नि त। राख्नुहोस्
अँध्यारो छैन, फेरि जाने बेला उठाएर नलानुहोस्।
टेबलमै राख्नु। ए ल त्यो बच्चाले लाउने खाले चस्मा किन लाउनु मैले भन्नु न।
अनि अरुणाजी के के कुरा भयो त?
हजुर
म त अलि लेट भएँ। के
केही भएको छैन, हाकिम साहबलाई फोन गरेको छु, आउँदै हुनुहुन्छ। अब
होइन नि, चेकपोस्टमा यहाँ के हुन्छ अरे?
हाकिम साहब
हामी
हाकिम साहब अर्कै हुनुहुन्छ, चेकपोस्टको हाकिम हुनुहुन्छ।
हाम्रो हाकिम
म चाहिँ यो कस्तो भने
तपाईँ होइन र हाकिम साहब?
होइन होइन
म होइन, म चाहिँ यहाँ नेपाली
ला
आज चाहिँ एउटा मैले पक्का भेटेँ के, अहिलेसम्म जतिवटा हिरोनीहरू बन्नुभएको छ नि सबै हाम्रो ओस्कार नाथजीले चाहिँ बनाउनु भएको भन्नुहुन्थ्यो।
ए हो र,
आज तपाईँलाई चाहिँ उहाँले भन्न भ्याउनु भएन।
धन्य
ल तपाईँले चाहिँ आफै बन्नु भएको रहेछ भन्ने कुरा पक्का भयो।
अनि किनभने अब पार्वती भनेको यो हाम्रो यो
त्यो त हो।
महादेवको श्रीमती भन्न खोज्नु भयो क्या?
फिल्मी उसमा भन्दा पनि उहाँको आफ्नै विधामा पोख्त हुनुहुन्छ, त्यसैमा ख्याति कमाउनु भएको छ। त्यही भएर उहाँलाई मैले त्यस्तो फिल्ममा अफर सफर केही गर्नै परेको छैन। जस्तो बाबु बोगटीलाई मैले गरिदिएँ
हो, अब फेरि दिन थालिहाल्नु भयो
होइन, उसलाई गायक बनाएको कसले?
हो
तपाईँले नै हो।
गुच्चा खेलेर बस्ने केटालाई समातेर बाबु तिम्रो स्वर राम्रो छ ल गायक बन भनेको, गायक बन्दा बन्दै यसो हेरेँ नायक पनि बनाइदियो।
कहाँ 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 पो भेट्यो अरे?
चप्पल लाएर नलाइकन दौडेको भन्नुहुन्थ्यो।
लेटाङमा भेटेको होला, लेटाङमा मोरङको।
होइन होइन, लेटाङमा गएकै छैन, पुल्चोकमा
ए
पुल्चोक
दमकलनिर,
अँ ए हो त, त्यतिखेर भेट्दा है।
दमकलनिर।
त्यतिखेर तपाईँ त कस्तो यङ हुनुहुन्थ्यो, अहिले के भएको?
अहिले कहाँ के भएको छ?
जन्डिस भयो क्या?
जन्डिस हुँदा चाहिँ अर्कै देखिन्छ।
त्यति पहेँलो देखिएको छैन,
त्यतिखेर मोटै हिष्टपुष्ट होइन, अहिले त ओस्कार सर त के भयो भने अघिदेखि मैले
ए
मेन्टेन गरे त्यही हो, भुँडी घटाइयो, वेट घटाइयो,
ए हो मेन्टेन त राम्रो छ, राम्रो छ।
मेन्टेन।
अनि कलाकारले केही गल्ती गरेर यस्तो प्रब्लम भएर यहाँ चेकपोस्टमा बोलाइन्छ अरे। अब हामीले त अघि पार्वतीसँग मैले सल्लाह पनि गरेँ, हामीले के गल्ती गऱ्यौँ यार, चेकपोस्टमा बोलाइरहेछ हामीलाई भन्नुभयो। अनि के भएको के हो?
गल्ती मात्र गर्दा बोलाउने होइन नि त, कहिलेकाहीँ यसो कलाकारहरूसँग हाम्रो हाकिमहरू सबैजना बसेर यसो रमाइलो पनि गरौँ भन्ने त हुन्छ नि हौ।
होइन, मैले सुनेअनुसार चाहिँ अब फिल्म बन्छ, फिल्म बनिसकेपछि प्रमोसनको लागि चाहिँ कलाकार हिँड्दैनन् भन्ने कुरोहरू आइरहेछ अरे।
हो, त्यही कुरा गर्न पनि होला, हुनसक्छ।
भएको कुरै हो यो।
हाम्रो हाकिम साहबले बोलाउनु भएको किन यस्तो भयो फिल्म इन्डस्ट्री सुको भने त हाम्रो यो अभिसन।
सोध्नुहोस् न त, हामी एन्सर दिइहाल्छौँ त, हाकिम कुरेर बस्ने त
साँच्ची तपाईँ किन हिँड्नुहुन्न लु भन्नु, तपाईँहरू चाहिँ किन हिँड्नुहुन्न? त्यो आर्टिस्टहरू त हिँड्न पर्ने हो आफ्नो प्रचार प्रसार आफूले गरेको कामको लागि।
कहाँ हिँड्नु?
त्यत्रो 2 महिना 3 महिना लाएर फिल्म खेल्नुहुन्छ, जिन्दगी दाउमा राखेर हिँड्नुहुन्छ, अनि त्यहाँबाट त्यो प्रमोट गर्ने बेला चाहिँ किन न मुख्य जुन बेलामा चाहिँ दर्शकहरूलाई म यो फिल्ममा छु अनि यस्तो छ उस्तो छ सबै भन्ने बेलामा चाहिँ किन नआउने के?
कति बोला को चाहिँ नहिँडेको?
नेपाली कलाकार अरू को हुन्छन्?
एकजना भए पो यो भन्नु, दुईजना भए कोही पनि आउँदैन।
होइन मैले बोल्दाखेरि कलाकारको तर्फबाट बोल्ने कि बाबुबोटीको तर्फबाट बोल्ने?
कलाकारको तर्फबाट पनि बोल्न पर्यो, बाबुआटीको तर्फबाट पनि बोल्न पर्यो।
बाबुबोटीको तर्फबाट बोल्दाखेरि बाबुबोटी 200% हिँड्छ।
अह अह
ओके, कलाकारको तर्फबाट बोल्दा के हुन्छ भने कतिपयहरूलाई कामको व्यस्तता होला। अर्को कुरो कतिपयले के सोच्नुहुन्छ होला, प्रोमो बजिरहेछ, इन्टरभ्युजहरू आइरहेछ, सो कतिपय ठाउँमा भ्याउनुहुन्न होला, त्यो हिसाबले चाहिँ होला। तर नेगेटिभली त्यहाँ नदेख्यौँ त्यहाँ नजाउँ भन्ने सोचले पनि होइन। तर हरेक क्षेत्रबाट कलाकारले आफ्नो तर्फबाट गरिरहेको हुन्छन्। कसैले फेसबुकबाट पब्लिसिटी भइरहेको हुन्छ, ट्विटरबाट पब्लिसिटी भइरहेको हुन्छ, आफ्नो साइटबाट पब्लिसिटी भइरहेको हुन्छ।
सो यो चाहिँ आरोप गलत हो चेकपोस्टको।
यस्तो हुनसक्छ, मलाई चाहिँ यस्तो लाग्यो कि तपाईँको कुरा सुन्दाखेरि चाहिँ खास पैसाको लागि चाहिँ फिल्म खेलिहालिहाल्यो, जुनसुकै पाए, जस्तो लुगा लाउन परे पनि होस्, जस्तो ठाउँमा नचाहिँदैन नचाहिदियोस्, गीत एकातिर नाच अर्कोतिर भए पनि होस्, अब त्यो खेलिहाल्यो, पैसा त पाइहाल्यो।
होस्,
अब त्यो त्यहाँ यसो चेकपोस्ट यता मिडियातिर गयो भने पेलिहाल्छन्, के उत्तर दिने भनेर नआयो होला है, मलाई त्यस्तो लागिरहेछ।
त्यो पनि प्रब्लम हुनसक्छ, अब कसैलाई बोल्न नसक्ने प्रब्लम हुनसक्छ, स्क्रिप्ट हेरेर बोल्न मात्रै बानी हुन्छ
जस्तो अब मैले चाहिँ एउटा अरुणाजी, अब बाबुलाई मैले कलाकार त बनाएँ होइन, अब यो मान्छेलाई अब मैले हेर्न चाहेको चाहिँ उसको सोलो फिल्म, एउटा सोलो हिरो बनोस् भन्ने मेरो ठुलो इच्छा छ है बाबु।
होइन। अनि आउँछ टाइम टाइमको बात है होइन, किन
होइन, हम जाएगा फिल्म लाग्ने बित्तिकै हिन्दी पनि सुरु भइसक्यो, हिन्दी शब्दहरू टाइम टाइमका बात है।
हिन्दी फिल्म ए क्या हुनुहुन्छ अरुणाजी तपाईँ, थेगो हो क्या यो जसले पनि युज गर्न सक्छ।
ए तर त्यो पाइन्न के पाइन्न।
अब हम जाएगा भन्ने फिल्म खेल्नेले यो त बात क्या है भने
त्यो त अब यो फिल्मको प्रमोसन।
अरे
ए दाइ तपाईँले फिल्मै हेर्नु भएको रहन्छ, हम जाएगा भने के त मेन यता हेर्नुहोस् है, फिल्ममा सोलो भन्नाले कि डकुमेन्ट्री बनाउनु पऱ्यो, बाबुबोटी उठेदेखि लगाएर बाबुबोटी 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 दिएर सक्नु पऱ्यो।
त्यो होइन, मैले भनेको एउटा उचाइ हुन्छ नि, हिरो यो हुरो उचाइ भनेको आकाश है।
ए यस ओके यस,
अब आकाशसम्म नपुग्यो भने आकाशभन्दा 1 इन्ची 2 इन्चीसम्म कम भयो।
त्यो त त्यो त त्यो त
ओस्कारजी, मलाई एउटा लिस्ट बनाएर दिनु।
हजुर,
तपाईँ अब छिटै धेरै त अब बाँच्नुहुन्न होला नि, यो तपाईँको अन्तिम इच्छा अन्तिम इच्छा अन्तिम इच्छा भनेर लिस्ट हेर्ने हो भने त कतिवटा भइसक्यो। अब पहिलो अब ओस्कारलाई चाहिँ के अरे फिल्मलाई चाहिँ ओस्कारमा पुर्याउने मेरो पहिलो इच्छा भन्नुहुन्थ्यो। अब अन्तिम इच्छा भनेर त्यही भन्नु, अन्तिम इच्छा
त्यो पहिलो भयो,
ए अरुणाजी थेगो होला नि त, छोडिदियो
भन्नुभएको थियो अस्ति। त्यो कोही अब अहिले बाबुजीलाई अब कहाँ रे आकाशभन्दा मुनिको उचाइमा पुर्याउने
1 इन्ची 2 इन्ची कम आकाशमा। मेरो इच्छा चाहिँ
सकिनँ। लु एकचोटि चाहिँ सबै लेखेर लिएर आउनु,
होइन दाइ प्लिज,
दिउँला।
म चाहिँ त्यो मध्येको कुन चाहिँ इम्पोर्टेन्ट हो त्यो चाहिँ गरिदिउँला।
होइन दाइको आशीर्वाद छँदैछ, मैले काम गरेर आएको छु र हामी भनेको डुब्न लागेको घाम होइनौँ फर्स्ट है दाइ, भर्खर काम डुब्न लागेको घाम होइनौँ नि त हामी भनेको हामी।
कुरे कुरे को उमेरले त भन्दैन त।
अरे बाबा फिल्म इन्डस्ट्रीमा हिरो हुने भनेको त आफ्टर 35 हो, हामी त अन्डर 30मा छौँ भनेपछि टाइम धेरै छ क्या,
ए अन्डर 30 एकचोटि यता अलि यता यता फर्क्नु।
अन्डर 30
भनेपछि प्लिज टाइम छ है, सो हुन्छ प्लिज त्यो हुन्छ।
मैले आजभन्दा कति 6-7 वर्ष अगाडि भेट्दा नि अन्डर 30 नै थियो।
35 भन्नु न।
साह्रै बुढो बनायो कि दाइले मलाई।
फिल्मी चेकपोस्ट। नेपाली फिल्म क्षेत्रका चर्चित निर्माता छविराज ओझाले 50औं जन्मदिन मनाएका छन्। त्यस्तै फिल्म निर्माणमा हात हालेको पनि ठ्याक्कै 25 वर्ष पुगेको अवसरमा गत आइतबार राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गरियो, जहाँ उनले दुईवटा केक काटे। फिल्म क्षेत्रमा लागेको 25 वर्ष पूरा भएको अवसरमा एउटा केक काटिएको थियो, जसलाई चार अभिनेत्रीहरू दीपाश्री निरौला, पूजना स्त्री, रजनी केसी र शिल्पा पोखरेलले सजाएका थिए। त्यस्तै 50औं जन्मदिनको अवसरमा राखिएको केकलाई वरिष्ठ चलचित्रकर्मी निर शाह, उद्धव पौडेल, राजकुमार राई लगायतको समूहसँगै छविराज ओझाले काटे। सोही अवसरमा निर्माता ओझाले सुपरहिट फिल्म किस्मतको सिक्वेल किस्मत 2 निर्माणको औपचारिक घोषणा समेत गरे। त्यस्तै गरेर उनकै ब्यानरबाट बनेको चलचित्र हवलदार सुन्तली चैत्र 27 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने समेत औपचारिक जानकारी गराइयो। हवलदार सुन्तलीलाई ऋषि लामिछानेले निर्देशन गरेका छन्। उज्जवल घिमिरेले निर्देशन गरेको किस्मतको सिक्वेललाई श्याम भट्टराईले निर्देशन गर्नेछन्। किस्मत 2 मा निर्देशक श्याम भट्टराई, लेखक सामिप्य राज तिमल्सिना र सङ्गीतकार अर्जुन पोखरेल बाहेक अन्य कलाकार तथा प्राविधिकहरू पक्का भइसकेका छैनन्। निर्माता छविराज ओझालाई जन्मदिनको शुभकामना दिँदै वरिष्ठ चलचित्रकर्मी निर शाहले 25 वर्ष फिल्म क्षेत्रमा योगदान दिनु धेरै ठूलो कुरा भएको बताए। छविको जीवनको कथा कुनै रोमाञ्चक फिल्मी कथा झैँ भएको उनको भनाइ थियो।
उहाँको चलचित्रसँग सम्बन्धित जीवन वृत्तको विकासको यथेष्ट विश्लेषण गर्नुपर्ने हुन आउँछ र त्यो यस्तो एभोल्युसनरी क्रमशः रूपमा विकसित हुँदै गएको छ, हुँदै गएको छ, हुँदै गएको छ र एउटा अध्यायको बीच बीचतिर आइपुगेको छ र त्यो स्वयंमै एउटा रोमाञ्चकारी कथा हो। त्यो कुनै चलचित्रको कथाभन्दा कम रोमाञ्चकारी कथा होइन।
राजेश हमाल, विपना थापा, रेखा थापा, आर्यन सिग्देल लगायत चर्चित कलाकारहरूले निर्माता छविराज ओझाकै ब्यानरबाट डेब्यू गरेका हुन्। तर छविको जन्मदिन विशेष कार्यक्रममा महानायक राजेश हमाल, आर्यन सिग्देल तथा नायिका रेखा थापा भने उपस्थित भएनन्। नायिका रेखा थापाले भने मोबाइलमा म्यासेज नै गरेर छविलाई जन्मदिनको शुभकामना दिइन् रे छविराज ओझाले भनेको। तर पनि निर्माता छविराज ओझाले भने नायिका तथा उनकी पूर्व पत्नी रेखालाई यसरी सम्झिए।
रेखा फिल्म्सको स्थापना कालसँगै धेरै चलचित्रमा निर्माणका साथै कलाकारिताको माध्यमबाट मलाई साथ दिने हुने निर्मात्री अभिनेत्री रेखा थापालाई पनि म धन्यवाद दिन चाहन्छु।
नेपाली फिल्म क्षेत्रमा दर्जन बढी कलाकार र प्राविधिकहरूलाई अवसर दिएका निर्माता छविराज ओझाले हालको स्थानसम्म ल्याउन सहयोग गर्ने सबैलाई धन्यवाद दिए।
निर्देशक स्वर्गीय दीपक रायमाझी, विश्व बस्नेत, मोहन निरौला, नरेश पौडेल, मदन घिमिरे, प्रदीप श्रेष्ठ, दीपक श्रेष्ठ, उज्जवल घिमिरे, ज्ञानेन्द्र देउजा, सबीर श्रेष्ठ, कमल कृष्ण।
नेपाली सिनेमा क्षेत्रका बा भनेर चिनिने छविराज ओझालाई फिल्मी चेकपोस्ट परिवारको तर्फबाट ढिलै भए पनि जन्मदिनको शुभकामना। फिल्मी चेकपोस्ट।
अनि पार्वती बिचरा टोलाएर बसी, मलाई हेरेर टोलायो कि आफै?
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ।
एउटा कुरो सोध्नु न, पार्वती बिहा त भएको छैन?
छैन।
छैन?
बच्चा छ दुइटा क्या।
बोयफ्रेन्ड छ?
हजुर, बनाउने सुरुमा छु, हेर्दैछु यतै कतातिर।
बोयफ्रेन्ड छ? ए बनाउने सुरुमा?
अनि छेउमै बसेको हिरोलाई हेर्न पर्दैन?
म त भइसक्यो भनेर होला नि त।
अनि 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 कस्तो पार्वती, पार्वती अनि कस्तो खालको केटालाई हेर्दैछौ, कस्तो केटा मनपर्छ त?
भइसक्यो, दाइ हो नि त, मैले दाइ बनाएको।
ओस्कार राज जस्तो त हो कि होइन, ओस्कार राजी जस्तो भनेर नि।
ठ्याक्कै भन्न लागेको थिएँ, तपाईँले भनिदिइहाल्नु भयो।
होइन भनिदेऊ, उहाँको चाहना भने मै जस्तो भन्दैछु भन्ने होला, भनिदिनु
हेर
कस्तो?
आमामामा,
भनेर भन्न नमिल्ने, तपाईँ जस्तै जस्तै हो।
म जस्तै अनुभवी?
अब यता यता फेरि नाक ठोकिन्छ के
अनुभवी।
सुन्नु न, यहाँ अनुभवी मान्छे चाहियो कि?
ना।
यो त यो पार्वतीले त लोकसेवा आयोग गएर जाहिर खायो नि हुने रहेछ ल।
किन
लोकसेवाले पनि जहिले पनि विज्ञापन माग्दा अनुभवीलाई विशेष ग्राह्यता भन्छ, यो त पार्वतीको ग्राह्यता नि अनुभवी रहेछ।
होइन मलाई अघि के भन्दै थियो भने दाइ अब तपाईँले पनि बेसै गरिहाल्नुभयो, मेरो पनि उमेर भइसक्यो, अहिले लेडिजले पनि 25 क्रस त गर्नु राम्रो होइन, म लगभग त्योभन्दा अलिकति छेउछाउमा तल 20 बिचमा छु भनेपछि यस्तो टाइपको भन्दा चाहिँ तपाईँलाई नै गेस गरेर टक्क हल्का स्लिम स्लिम टाइपको, जुङ्गा हल्का पालेको, कपाल हल्का झरेको तक्लो बिचमा,
मैले भनिरहेको थिएँ दाइले अघि नै।
छैन है, पर्फेक्ट छ।
अनि हाँस्दाखेरि झिङ्गा च्यापिने होस् होइन,
हाँस्दाखेरिमा हल्का
हल्का टाइपको।
जे पनि हल्का मात्र रहेछ, पुरै होइन नि फेरि,
भनेको थिएँ।
ल ठिकै छ, पार्वतीको मनको कुरो नि बुझ्यो।
बुझेर।
अब यो हमजागाको विषयमा जाउँ न। यो हमजागा भन्ने नाम कसरी जुर्यो?
त्यो चाहिँ अब यस्तो छ, मेरो भन्दा पनि अब डाइरेक्टर साहबको भनाइअनुसार चाहिँ उहाँले स्टोरी वान लाइन लेख्नुभयो। एउटा पहाडी इलाकामा, एउटा ग्रामीण क्षेत्रमा एउटा प्रेमी प्रेमिका र एउटा ड्राइभर छ, उहाँहरूको अप एन्ड डाउनमा प्रेम पर्छ, त्यस पछाडि त्यो बिचमा अरू धेरै क्यारेक्टर हुन्छ जसले रमाइलो गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबै चिज हुन्छ।
अनि यो अस्ट्रेलियामै बसेर लेख्नु भएको पहाडको कथा उहाँले, अस्ट्रेलियामा बसेर,
अनि उहाँहरूले अस्ट्रेलियामै बस्नु, उहाँले उहाँ अस्ट्रेलियामै बसेर लेख्नु भएको।
अस्ट्रेलियाको पहाडमै बसेर लेख्नु।
अनि एकचोटि चाहिँ उहाँ हमजाएका ग्रुपमा जोइन हुनुभएछ क्या, हमजाएकाको त फेसबुकको एउटा ग्रुपमा जोइन भएपछि हमजाएका को त भन्ने उहाँले डिटेल्स थाहा पाउनु भएछ।
ए
ड्राइभर यस्तो यस्तो, उहाँ एउटा आफ्नो ड्राइभर र हमजाएकाले जहिले पनि त्यो एउटा अप्ठ्यारो बाटो थियो अरे, अप्ठ्यारो बाटोमा चाहिँ ए त्यस्तो बाटोमा हम नै जाएगा भन्थ्यो अरूले, अरू मान्छे आउँथ्यो अरे। अनि त्यस पछाडि हम जाएगा अनि हमजाएका सरले चाहिँ हम जाएगा यार बैठो भन्नुहुन्थ्यो अरे क्या, अनि लानुहुन्थ्यो अरे। भनेपछि त्यस पछाडि उहाँको नाम हमजाएका भयो। र हमजाएकाको यति धेरै पिसहरू छ वा पिसको किङ मानिन्छ नेपालमा। सो होइन
केही वर्ष अगाडि नेपाल पनि आउनुभएको थियो, सभागृहमा उहाँले कार्यक्रम पनि देखाउनु भएको थियो।
काम कार्यक्रम देखाउनु भएको थियो, पिसको किङ मानिन्छ। त्यो हिसाबले हमजाएका यति पपुलर नाम रहेछ यार। सो हमजाएकाको नामलाई हामीले किन क्यास नगर्ने, त्यो नामलाई किन युज नगर्ने? फेरि मेरो फिल्ममा त्यस्तै एउटा क्यारेक्टर छ जो हमजाएकाको क्यारेक्टरसँग, उहाँको सोचसँग, उहाँको सिद्धान्त र उहाँले गर्ने कामसँग त्यो क्यारेक्टरसँग मेल हुन्छ भने फिट पनि भयो, त्यो हिसाबले चाहिँ नाम राखिएको हो।
ए
फिल्मी चेकपोस्ट। प्रश्न नम्बर 1, चलचित्र निर्देशन गर्ने रहर कसरी लाग्यो?
चलचित्र निर्देशन गर्ने रहर चाहिँ मलाई आफै लागेको हो होइन। र पहिले नै म स्कुलहरूको खेलकुदहरूमा भाग लिन्थेँ, एड खेलेँ, दुईवटा फिल्म खेलेँ, त्यसपछि आफै रहर लाग्न थाल्यो।
प्रश्न नम्बर 2, चलचित्र निर्देशनमा लागेपछि पढाइ बिग्रदैन?
स्कुलको होमवर्क चाहिँ कसले गरिदिन्छ नि?
अब मैले सुटिङ गर्दाखेरि एक महिना छुट्टी लिएको थिएँ र एक्जाम पनि नजिक आएको थियो। एक्जामको लागि चाहिँ मैले मेरो साथीको कपीबाट जुन जुन पढ्ने हो तिनीहरू पाएर पढेँ। त्यो पछि एक्जाम पछि त छुट्टी भइहाल्छ, त्यतिखेर सबै मेरो होमवर्क गरेर भएन।
प्रश्न नम्बर 3, चलचित्रमा किन आफ्नै ड्याडी गजित विष्ट र दिदी सङ्गम विष्टलाई खेलाएको नि?
होइन, उहाँहरू राम्रो एक्टर हो, उहाँहरूलाई मैले धेरै फिल्ममा हेरिसक्नु भएको छु। त्यही भएर उहाँले बाले मायाजार भन्ने फिल्मबाट धेरै राम्रो गर्नुभएको थियो, दिदीले श्रीमान भन्दा धेरै राम्रो गर्नुभएको थियो, त्यही भएर मैले उहाँहरूबाट लिन लागेको।
गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउनु पर्छ भनेर बाबाले, सर मिसले, मम्मीले कसले भनेको?
गिनिज बुक वर्ल्ड नाम लेखाउनु पर्छ भनेर चाहिँ मेरो बाबाले भन्नुभएको हो।
पछि गएर ठुलो भएपछि चलचित्र निर्देशक नै बन्ने कि पाइलट, डाक्टर, इन्जिनियर, टिचर के बन्ने?
अब पछि गएर म डाइरेक्टरै बन्ने हो र अब म दुई दुई वर्षमा फिल्म बनाउँछु। एक वर्षमा बनायो भने मेरो फिल्मको पनि कुरा आयो, मेरो पढाइको पनि कुरा आयो, त्यही भएर दुई दुई वर्षमा फिल्म बनाउँछु।
प्रश्न नम्बर 6, केही पनि छैन, तपाईँलाई 1 मिनट। भन्नुहोस्, लभ you बाबा कस्तो चलचित्र हो?
लभ you बाबा भनेको एउटा फ्यामिली ड्रामा हो, पारिवारिक चलचित्र हो। यसमा चाहिँ बाउले छोरीलाई कसरी केयर गर्छ र छोरीले बाउलाई कसरी केयर गर्छ भन्ने छ। र यसमा चाहिँ बाबाले छोरीको कुरा बुझ्छ कि बुझ्दिन त, त्यतिखेर आमा नहुँदाखेरि बाबाले छोरीले भनेको कुरा मान्न सक्छ कि सक्दिन त, यो कुरा हो। र छोरीले चाहिँ हो यही कुरा छोरीले बुझेको छ कि छैन त, हो यो कुरा भनिन्छ। र यसमा धेरै धेरै मान्छेहरू हुनुहुन्छ, सस्पेन्स क्यारेक्टरहरू हुनुहुन्छ, उहाँहरू सस्पेन्स तरिकाले आउनुहुन्छ। हाम्रो चाहिँ फुल हाफ कमेडी छ, इन्टरभल अगाडि पुरै कमेडी छ र इन्टरभल पछाडि जसले रुवाउँछ होला, थ्रिल हुन्छ, यो के हो यो के हो भनेर थ्रिल हुन्छ, सबै सस्पेन्सहरू खुल्न थाल्छ। र अब लास्टमा यो चलचित्र हेरिदिनुहोस् भन्न चाहन्छु। राम्रो लागे अरू अङ्कल आन्टीहरूलाई हेरिदिनुहोस् भन्न चाहन्छु, जो जसले हेर्नुहुन्छ। नराम्रो लागे मलाई भन्नुहोस्, म अरू दिनदेखि नै सुरुवात गर्न चाहन्छु। धन्यवाद।
फिल्मी चेकपोस्ट।
अनि यसमा हिरोहरू कतिजना, हिरोइन कतिजना, को को हुनुहुन्छ?
अब हेर्नुहोस्, फिल्ममा सबैजना हिरो हो, सबैजना हिरोइन हो होइन।
त्यो त हो, त्यो नि पोस्टरमा फोटो आउने,
अब नर्मल्ली नेपालमा चाहिँ नाच्ने गाउने फाइट खेल्नेलाई हिरो हिरोइन मानिन्छ।
पोस्टरमा फोटो आउनेलाई हिरो हिरोइन भनिन्छ नि नेपालमा।
यस, फिल्ममा म हिरो हिरोइन छुट्याउन चाहन्न। म खेल्ने भनेको हाम्रो पार्वती
यो बाबुको राम्रो विचार कि मैले त्यसै मन परायो यसलाई।
हो नि। एउटा कुरा के गर्नुहोस् भने तपाईँको हलिउड बलिउडमा एक सिन खेल्नेलाई अवार्ड पाएको हुन्छ, 50 सिन खेल्नेले पाउँदैन।
हो त,
अब के हो त्यो 50 सिन खेल्ने चाहिँ हिरो, ऊ चाहिँ माइनस हिरो।
ए ल ल ल थाहा पाएँ।
होइन अध्ययन गर्ने यो,
नै नै नै, मेरो कुरा
ल ल ल ल अध्ययन
अध्ययन गर्ने यो।
क्लियर गर्न दिनु।
हस् हस्।
सो पार्वतीजी हुनुहुन्छ, विल्सन जी हुनुहुन्छ, त्यस पछाडि हाम्रो रवि दाई हुनुहुन्छ, हाम्रो श्याम राई दाई हुनुहुन्छ, म छु, हाम्रो रिचाजी हुनुहुन्छ, फर्स्ट डेब्यू गर्नुभएको छ मुभीबाट, अरू धेरै कलाकारहरू हुनुहुन्छ। सो सबैजनाको मुभी हो, सबैजना स्टार, सबैजना हिरो।
सङ्गीत कसको यसमा?
सङ्गीत हाम्रो डाइरेक्टर साहबको, शब्द पनि सङ्गीत पनि।
सबै। ए
अनि यो हम जाएगा त्यत्रो फेमस त्यस्तो रहेछ होइन, नामै रमाइलो मान्छेको राम रहेछ, नाम रहेछ। अनि त्यो हम जाएगा चाहिँ त्यो यो फिल्ममा न्याय गरेको छ त त्यो क्यारेक्टरलाई,
तपाईँले बुझ्नु भएन,
त्यो मान्छेलाई चाहिँ के, त्यो मान्छेलाई चाहिँ
त्यो यसो होइन, उहाँले भन्नुभयो त्यो हमजाका क्यारेक्टरलाई बनाएर फिल्म बनाएको होइन, नाम मात्रै हो।
तपाईँ अलिक गौ प्राणी हुनुहुँदो रहेछ, नाममा मात्रै राखेको क्या तपाईँ कस्तो मान्छे,
त्यही पनि त त्यो देखेपछि त एउटा केही लेखेको हो नि त, त्यो क्यारेक्टरलाई त्यो पाइन्छ त्यसरी, त्यो अर्काको नाम राख्यो भनेर।
नाम मात्रै राखेको। ए यार हमजे गएको
तर त्यसको पनि त केही त होला नि, केही मनपर्ने चिजहरू त होला नि, त्यो भएर त राखेको होला।
त्यसको लागि त फिल्म हेर्नु पऱ्यो नि, तपाईँ मेचामा बसेर कहाँ हुन्छ?
फिल्म हेरेको त हो नि मैले, चेकपोस्ट अहिले पनि चलिरहेका छन्, मान्छेहरू गइरहेछन्।
ल गफ दिए चेकपोस्टमै आएको
नाम मात्र हम जाएगाको हो, तर कथावस्तु अलिक भिन्न छ।
होइन, म तपाईँलाई सर्लक्क बुझाइदिन्छु। हेर्नुहोस् है, तपाईँको गाउँमा एउटा क्यारेक्टर छ, ऊ ड्राइभर छ, अनि उसले काम पनि गर्छ, ऊ अप्ठ्यारो ठाउँमा पनि जान्छ, उसले राम्रो काम गर्छ भने अनि तपाईँ के भन्नुहुन्छ, हौ यो मान्छे त ठ्याक्कै हम्जाएका जस्तै रहेछ, त्यस्तै बानी बेहोरा भएको।
सर्लक्कै बुझाउनु। मैले बल्ल सुन्दैछु, अस्ति त्यही योभन्दा अगाडि त्यो अनि त्यो ठ्याक्कै त्यही हुन्छ त नि।
अब बुझ्नु भएन, चुप लागेर बस्नु।
तपाईँ यो फिल्म हेर्नु अरुणाजी, होइन? हेर्न हेरिकन यो के कसो भन्ने कुरो आँखा चिम्लेर कहाँ थाहा हुन्छ?
बायोग्राफी होइन नि त, बायोग्राफी बनायो र हम्जाएका दाइको।
म एउटा पार्वतीलाई चाहिँ एउटा अनुरोधै गर्छु, ल जाने
ओ नाच्नु भन्ने हो कि?
हजुर अघिदेखि।
पार्वती राम्रो डान्सर,
ओ
हजुर।
अब म जस्तो मान्छे मन पराउने फेरि मेरो मनमा बस्यो कि
दुईजनाको डान्स हेरौँ न भन्नु खोज्यो होला,
हेरौँ न त, भइगयो नि।
भने एउटा अनुरोध गर्छु होइन पार्वतीलाई, एउटा डान्स हेर्नु न यही फिल्मको मिल्छ?
अब
देखाइदेऊ न यार। त्यही पनि यस्तो हो, फेरि उहाँको ठुलो सपना आफूभन्दा कम्तीमा लगभग 30-40 वर्ष कान्छीसँग नाच्ने के।
अनि अनि
अरे
ल एउटा यो फिल्मको जुन गीतमा मन लाग्छ, ल जुन गीतमा मन लाग्छ।
आइयाबा होइन
पार्वतीले अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा काम गर्यो?
ननाच होला। अहिले त मैले 350, 350।
350। ल त्यो मध्ये 349 एउटा छोडिदिने, एउटा गाउनुहोस् ल, त्यसमा नाचौँ।
ल अब यहाँ तपाईँको अफिसमा गीत छ कि छैन?
अनि सँगै हिरो पनि हुनुहुन्छ नि।
छ छ
अफिसमा जुन गीत छ त्यसमा नाच्दा भइहाल्यो नि त।
हुन्छ ल, यति सजिलो गरिदिनु।
त्यो के कमेडी लाग्ला फेरि दाइ।
होइन नाच नाच राम्रो हुन्छ, मन सपोर्ट गरिदिउँला, नाच।
नाच न ल,
आउनु दाइ तपाईँ पनि फेरि त्यसो भए।
ल ल ल उठ, ल बिचमा
यहाँ बिचमा
बिचमा
जाउँ।
मजाले।
तपाईँ पनि हो क्या?
अनि म त हेर्नु पऱ्यो नि,
ए जज।
कहाँ हेर्नु पर्यो?
म नाचेँ भने त स्टेप बिग्रिन्छ पार्वतीको।
ल तपाईँ गीत गाउनुहोस्, हामी नाच्छौँ।
ल
ल
यहाँ बसेर गीत गाउनुहोस्, ल ताली बजाउनु।
ल ल ताली बजाऊ।
ल
दुध मिठो छालीको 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 साली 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 साली। दुध मिठो छालीको जिस्काइ मिठो सालीको, दुध मिठो छालीको जिस्काइ मिठो सालीको, गोरियाली छुच्ची हुन्छ, गोरियाली छुच्ची हुन्छ, माया मिठो कालीको।
Thank you.
वाह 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 वाह,
अरे बाबाल पो भयो त।
देख्नुभयो त अरुणाजी।
अब गरौँ।
ओहो, गीत त राम्रो सुन्यो अनि डान्स पनि एकदम मजाले हेऱ्यो कि, तर यो गीत चाहिँ कसले गाएको?
अह अह
मलाई चाहिँ स्वर सुने सुने जस्तो लाग्यो, तर अलिक क्लियर छुइनँ कि म।
गीत चाहिँ हाम्रो एकजना हुन्छ नि बाबु बोगटी, उहाँले गाउनुभएको। अनि होइन यहाँ त
एकजना हुनुहुन्छ अझ ह्यान्डसम हिरो, खै त्यो भनेको?
आमै आमै त्यो त नभन्नु अलिक पच्दैन कि, हजुर मलाई खानुपर्छ।
ए ए
आफूले आफै प्रशंसा गरेको अलिक।
अनि यसमा शब्द चाहिँ वासुदेव मुनाल, सङ्गीत मेरो आफ्नो रहेको छ। र यो भनेको मेरो आउने एल्बम, आउने नै आइसकेको फिफ्थ एल्बम रेस्पेक्टको हो। सो जे होस्, thank you so much हाम्रो पार्वतीजीले पनि धेरै राम्रो सपोर्ट गरिदिनु भयो नाच्नुमा।
ए यसको म्युजिक भिडियो बनाइसक्नुभयो त्यसो भए कि बनाउनु भएको छैन?
Welcome.
बनाएर बजी पनि रहेछ
यत्तिकै उहाँलाई लिनु पर्दैन, कस्तो राम्रो नाचेर देख्नु दुईजना हिरो टक्क कस्तो दामी झुक्केर
होइन उहाँ
अब छ नि, अब मेरो अर्को एउटा अन्तिम इच्छा भनेको यो बिजुली डान्सर,
ओ अरे अहिले कतिवटा अन्तिम इच्छा छ, म पेपर दिउँ,
अन्तिम
म
A4 साइजको पेपर दिउँ।
यो अन्तिम धेरै भइसक्यो बाई the way.
तपाईँलाई टिपेर दिन्छु।
यमराज पनि कन्फ्युज हुन्छ कुन चाहिँ चाहिँ गरिदिउँ भनेर कि।
यो बिजुली डान्सर पार्वती। अब मेरो अन्तिम फेरि एउटा भित्रबाट एकदम उकुस उकुस भएको, म के गरौँ कसो गरौँ भएको के भनेदेखि अब यो पार्वतीलाई एउटा डान्सै डान्स भएको एउटा फिल्म बनाएर त्यसको हिरोइन बनाउने इच्छा छ होइन पार्वती?
सुनिहाल्नु, कतिवटा अन्तिम इच्छा छ यहीँबाट प्रश्न हुन्छ कि
हजुरको यो इच्छा चाहिँ पुगिहालोस् त्यसो भए, एकदम
पुग्छ है? हात ल्याऊ, हात मिलाइहाल्छु।
अलि परेबाट।
पुगिहालोस् त्यसो।
छुइहालेँ छुइहालेँ।
त्यो कसरी छौँ भन्ने हुन्छ नि त मान्छेलाई। ठिकै हो, ह्यान्डसम भएर आउनु भएको छ।
ल जाउँ अब कुरो मात्रै गरेर हुँदैन।
ओहो, एकछिन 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 एकछिन, मेरो हेलो, सर सर आइसक्नु भयो? ए हुन्छ हुन्छ हुन्छ, हस् सर, हस् हस्।
ए
सरले भित्र पो गइसक्नु भएको रहेछ त।
ए
कहाँभित्र
पठाइदिनु भन्नुभएको छ, जाने हो हजुर?
जाउँ त, भेटेर जाउँ
ल जाउँ
ल
ओके
है। भित्र चियासिया पनि होला नि त।
अब भित्र गएर चिया सिया हुन्छ। अब तपाईँहरू भित्र गएर त्यो
भित्र चिया स्या पनि हुन्छ, सबै चिज हुन्छ।
होला
हम्जाएको बारेमा
ओके हजुर हजुर।
ल त्यहाँ सरले कुरा गर्नुहुन्छ अरे।
तपाईँ नआउनु,
म एकछिन यहाँ काम सकेर आउँछु।
काम छैन कि देखाउने काम मात्रै हो।
ल हेर त्यहाँ बोल्नु भयो, अझै ह्यान्डसम भयो भनेर त हो।
फिल्मी चेकपोस्ट